सायद हुनसक्छ एनसिसी कुनै बेलामा हाम्रो नेपालीको 1, 1देखि 2, 2देखि 4 हुँदै 1000 भएको अवस्थामा जन्मेको संस्था। एनसिसी भनेको चाहिँ एउटा तपाईँको ट्राफिक लाइट हो। ट्राफिक लाइट याद गर्नुभयो होला नि तपाईँले, रोडमा हिँड्दाखेरि तपाईँले याद गर्नुभएको छ, हरियो बल्दाखेरि के अरे गाडी हिँड्छ, रातो बल्दा स्टप हुन्छ, जेब्रा क्रसिङ हुन्छ होइन। यो एनसिसीको एउटा ट्राफिक लाइटमा छ। ट्राफिक लाइट त्यो समय बल्दिन्छ, तपाईँले हरियो लाइटमा गाडी हिँड्ने हो, रातो लाइटमा बल्ने बस्ने हो, मान्छे क्रस गर्ने हो। यदि तपाईँहरूले हरियो बत्ती बलेको बेलामा क्रस गर्नु भने there is the accident है, एक्सिडेन्ट हुने सम्भावना छ, यो हुन्छ पनि होइन। कुनै बेला त बस्नु होला त्यो आफ्नो ठाउँमा छ, तर हुन्छ। यो नहुनको लागि मात्रै एउटा समीकरण मात्रै ट्राफिक लाइटको सहजीकरण मात्रै एनसीले गर्न खोजेको। तपाईँहरूलाई यसले गर्नै पर्छ, पाउनै पर्छ, हुनैपर्छ भन्ने पक्षमा एनसिसी पक्कै पनि छैन। तर सकभर सङ्घ संस्थासँग प्रतिस्पर्धा नगरिकन, हामी नेपालीमा एक अर्थव्यवस्थामा प्रतिस्पर्धा नगरिकन सहजीकरण गरेर पूर्वकोदेखि मेचीदेखि महाकालीका साथीहरूसँग चाहिँ हातेमालो गरेर सँग गरेर चाहिँ अगाडि बढौँ भन्ने एउटा एनसिसीको भावना मात्रै हो होइन। जस्तो कि अहिले हामी हेडफोन बोकिरहेको छौँ, हेडफोन हामी आउँदाखेरि कोरियामा आउँदाखेरि लगभग यत्रो ठुलो हुन्थ्यो तपाईँको फोन आउनु र जानु। खास काम भनेको हेडफोनको फोन आउनु र फोन गर्नु नै हो नि होइन। त्यसमा परिवर्तन भएर अहिले हामी हरेक इन्टरनेटबाट चलाउँछौँ, त्यो गर्नु परिवर्तन भयो, तपाईँ हामीमा परिवर्तन भयो। संस्थाको उद्देश्य भनेको त त्यसको त फोन गरेर फोन गर्ने, सुनेर कुरा गर्न नै हो नि होइन। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भनेदेखि परिवर्तन भयो, अब हामी इन्टरनेटबाट गर्छौँ, हरेक अहिले चाहिँ परिवर्तन भएर आयो। परिवर्तन भए पनि हामी त्यो फोन होइन त भन्न त मिलेन त्यसलाई। मेरो भनाइ त त्यस्तो लाग्छ, मेरो सोचाइमा त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि एनसिसी भन्ने संस्था तपाईँ हाम्रो छाता संस्था होइन भन्न म चाहिँ सक्दिनँ जस्तो लाग्छ र हुँदैन जस्तो पनि लाग्छ। म तपाईँको एनसिसीको 14औं अध्यक्ष पनि हो तपाईँको। अहिले त लगभग 18 अध्यक्ष हरि भाइले गरिराख्नु भएको छ। मैले बुझेको एनसिसी र मैले देखेको एनसिसी कोरियामा तपाईँहरू समक्ष आज एनसिसी कार्यक्रम भएको र म त्यति कुरा मात्रै बोल्न चाहेँ। सायद हुनसक्छ एनसिसी कुनै बेलामा हाम्रो नेपालीको 1, 1देखि 2, 2देखि 4 हुँदै 1000 भएको अवस्थामा जन्मेको संस्था, 93 92को संस्था, त्यसपछि हुँदै बढ्दै तपाईँ हामी बढिँदै र संस्थाहरू पनि जन्मिँदै आए। र त्यो जन्मिएकै अवस्थामा धेरैवटा अग्रजहरूले अहिलेसम्म हाँकी पनि सक्नुभएको छ एनसिसी। कतिजना त हामी कोरियामा पनि छौँ र कतिजना हामी अब नेपाल पनि गइसकेको अवस्था हो। मलाई लाग्छ मैले भोगेका कुराहरू यो मभन्दा अगाडिका यो बाँडफाँडकै विषयमा मैले बोलेँ आज। बाँडफाँडको विषय चाहिँ के हो भनेदेखि 2009मा डेभिड राई हुनुहुन्थ्यो अध्यक्षज्यू। त्योभन्दा अगाडि 10-15वटा संस्था भइसकेको अवस्थामा चाहिँ अलिकति त्यतिखेर पनि कसले गर्ने कसले गर्ने, एनसिसीले गर्ने कि कसले गर्ने भन्ने कुरा चाहिँ घड्किरहेको अवस्थामा डेभिड राईको पालामा हामीले एउटा अवधारणा पत्र ल्याएर चाहिँ सङ्घ संस्था ल्याएर चाहिँ गऱ्यौँ। तर त्यो अवधारणा पत्रमा तपाईँहरूले प्रष्ट बुझ्नुपर्ने कुरा के छ भनेदेखि एनसिसीले सल्नार र छुसकमा चाहिँ कार्यक्रम नगर्ने, तर अरू सङ्घ संस्थालाई चाहिँ समन्वय गरेर गर्न दिने भन्ने विषयमा छलफल भएर एनसिसीले चाहिँ तपाईँको सल्नार र छुसक ठुलो प्रोग्राम नगर्ने, नगरे बापत केही एनसिसीलाई दस्तुर बुझाएर अरू सङ्घ संस्थालाई चाहिँ सहमति गर्ने भनेर चाहिँ सुरु गरिएको एउटा अवधारणा पत्र छ तपाईँको, र त्यसरी बुझ्नु होला हजुरले पनि। र अहिलेसम्म त्यो ठाउँमा टेकेर एनसिसीले बाँडफाँड पनि गर्दै आइरहेको छ र बाँडफाँड गर्ने क्रममा एनसिसीले सल्नार र छुसकमा त्यस्ता महत्त्वपूर्ण कार्यक्रम पनि गरिरहेको छैन, यसरी बुझिदिनु होला। र अघि साथीहरूले भने त इतिहासको कुरा पनि गर्नुभयो, अब हरेक कुरा गर्नुभयो र अलिकति साथीहरूले भन्नुभयो कि दस्तुरको कुरा पनि गर्नुभयो, मैले उठेको विषयमा भने। अब दस्तुरको कुरा त्यतिखेर हामीले 5 लाखको कुरा गरेको हो, अहिले तपाईँको 3 लाखमा झरेको छ। 3 लाखको कुरो पनि के हो भनेदेखि म अझै तपाईँहरूलाई भन्छु, अझै साथीहरूलाई त्यस्तै पनि तलमाथि छ भनेदेखि एनसिसीको कुनै आम्दानी र कुनै त्यस्तो प्रकारको कार्यक्रम पनि गर्दैन र त्यस्तो कार्यक्रम छैन पनि एनसिसीको। त्यस कारणले गर्दाखेरि यस्तो कार्यक्रम गर्दा घटे पनि 2-4 लाख खर्च हुन्छ तपाईँको होइन। त्यो खर्चको विषयलाई पनि लिएर पनि त्यो दस्तुर त्यति ठुलो मलाई जस्तो लाग्दैन तपाईँहरूलाई। त्यसमा पनि ठुलो भएछ पनि अझै अहिले त अब प्रदेश सरकार आएछ, तपाईँको प्रदेश बन्नु भएको छ। यो प्रदेश सरकार उसको बारेमा मैले अलिकति तपाईँलाई बोल्न चाहेँ। प्रदेश पनि हामीले जस्तो जातीय संस्था भन्दैछु मैले तपाईँ, यो क्षेत्रीय संस्थाहरूबाट उठेर भएको एउटा तपाईँको प्रदेश सरकार भर्खरै बनेको सरकार प्रदेश सरकारका साथीहरूले, प्रदेशका साथीहरूले पनि बुझिदिनु पर्यो कि योभन्दा अगाडि त डाइरेक्टली रूपमा एनसिसीमा आउने साथीहरूले विभिन्न संस्थाबाट चाहिँ क्षेत्रीय संस्थाबाट डाइरेक्टली रूपमा आउनुहुन्थ्यो। अहिले चाहिँ हामीले एनसिसीको चाहिँ के हो भने त बेसी साथीहरू भने बेसी हल्ला पनि हुने, बेसी कुरा पनि हुने। त्योभन्दा पहिले तपाईँ प्रदेश सरकार अहिले साथीहरू हुनुहुन्छ प्रदेशमा, प्रदेशका साथीहरूले मिलाएर ल्याइदिएर एनसिसीमा आइदिनु हो भनेदेखि अझ सहज बन्ने हो कि भनेर यो प्रकारको एउटा अनुरोध मात्रै हो एनसिसीको तपाईँको, होइन। त्यस कारणले गर्दा तपाईँहरूले पनि यसरी बुझिदिनु पर्ने हुन्छ, होइन। र अहिले पूर्व अञ्चलको कुरा पनि आयो, पूर्व अञ्चलको अहिले मिटिङ पनि होला समथिङ, साथीहरूले उहाँले पनि कार्यक्रम बाँडफाँड गरिसक्नु भएको मैले बुझेको छु। हुनसक्छ मैले कार्यक्रम जसले बाँडफाँड गरे पनि, जसले जे गरे पनि एनसिसीले अघि मैले तपाईँलाई भने एनसिसीले कार्यक्रम बाँडफाँड गर्नुको अर्थ के हो भनेर तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु। त्यो अवधारणामा टेकेर अहिलेसम्म गरिरहेको के अरे कार्यक्रम हो। त्यसरी तपाईँले पनि यसरी प्रष्ट बुझिदिनु पर्यो। हामीले पनि एनसिसीले पनि हामीलाई यसो गरे मार्फत केही चाहिँ उहाँहरूले पनि पछाडि सर्नु भएको रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझिदिनुपर्छ। र एउटा कुरा म तपाईँलाई भनिरहेको छु, यो बाँडफाँड कार्यमा जहिले पनि भनिरहेको छु, जहिले पनि यो उदाहरण मैले दिइरहेको छु तपाईँहरूलाई, होइन। यो चाहिँ एनसिसी भनेको चाहिँ एउटा तपाईँको ट्राफिक लाइट हो। ट्राफिक लाइट याद गर्नुभयो होला नि तपाईँले, रोडमा हिँड्दाखेरि तपाईँले याद गर्नुभएको छ, हरियो बन्दाखेरि बल्दाखेरि के अरे गाडी हिँड्छ, रातो बल्दा स्टप हुन्छ, जेब्रा क्रसिङ हुन्छ, होइन। यो एनसिसीको एउटा ट्राफिक लाइटमा ट्राफिक लाइट त्यो समय बल्दिन्छ, तपाईँले हरियो लाइटमा गाडी हिँड्ने हो, रातो लाइटमा बल्ने ए बस्ने हो, मान्छे क्रस गर्ने हो। यदि तपाईँहरूले हरियो बत्ती बलेको बेलामा क्रस गर्नु भने there is the accident है, एक्सिडेन्ट हुने सम्भावना छ, यो हुन्छ पनि, होइन। कुनै बेला त बच्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर हुन्छ। यो नहुनको लागि मात्रै एउटा समीकरण मात्रै ट्राफिक लाइटको सहजीकरण मात्रै एनसीले गर्न खोजेको। तपाईँहरूलाई यसले गर्नै पर्छ, पाउनै पर्छ, हुनैपर्छ भन्ने पक्षमा एनसिसी पक्कै पनि छैन। तर सकभर सङ्घ संस्थासँग प्रतिस्पर्धा नगरिकन, हामी नेपालीमा एक अर्थव्यवस्थामा प्रतिस्पर्धा नगरिकन सहजीकरण गरेर पूर्वकोदेखि मेचीदेखि महाकालीका साथीहरूसँग चाहिँ हातेमालो गरेर समय गरेर चाहिँ अगाडि बढौँ भन्ने एउटा एनसिसीको भावना मात्रै हो, होइन। त्यस कारणले तपाईँलाई लाग्छ एनसिसीको विगतको इतिहास धेरै लामो छ, होइन। हुन त मैले तपाईँलाई एउटा अर्को उदाहरण पनि दिन चाहन्छु, जस्तो कि अहिले हामी हेडफोन बोकिरहेको छौँ। हेडफोन हामी आउँदाखेरि कोरियामा आउँदाखेरि लगभग यत्रो ठुलो हुन्थ्यो तपाईँको फोन आउनु र जानु। खास काम भनेको हेडफोनको फोन आउनु र फोन गर्नु नै हो नि, होइन। त्यसमा परिवर्तन भएर अहिले हामी हरेक इन्टरनेटबाट चलाउँछौँ, त्यो गर्नु परिवर्तन भयो, तपाईँ हामीमा परिवर्तन भयो। संस्थाको उद्देश्य भनेको त त्यसको त फोन गरेर फोन गर्ने, ए सुन्ने र कुरा गर्न नै हो नि, होइन। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भनेदेखि परिवर्तन भयो, अब हामी इन्टरनेटबाट गर्छौँ, हरेक अहिले चाहिँ परिवर्तन भएर आयो। परिवर्तन भए पनि हामी त्यो फोन होइन त भन्न त मिलेन त्यसलाई। मेरो भनाइ त त्यस्तो लाग्छ, मेरो सोचाइमा त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि एनसिसी भन्ने संस्था तपाईँ हाम्रो छाता संस्था होइन भन्न म चाहिँ सक्दिनँ जस्तो लाग्छ र हुँदैन जस्तो पनि लाग्छ। किनभनेदेखि त्यतिखेर थियो होला, तपाईँहरूको बाबुआमा, तपाईँहरूको बुवा आमा, मेरो बाबुआमा पनि सरर नेपाली लेख्न बोल्ने, इङ्ग्लिस लेख्न बोल्ने सक्नुहुन्न थियो। हामी भयौँ अलिकति त्यसमा परिवर्तन भएर लेख्न सक्ने भयौँ, बोल्न सक्ने भयौँ गऱ्यौँ। अब हाम्रो छोराछोरी हामीभन्दा स्ट्रङ्गर भइसकेको छ अवस्था हो। यो त परिवर्तन हो नि, तर परिवर्तन भन्नुको मतलब चाहिँ मेरो बाबुआमा नि मेरो होइन भन्नु त मैले मिलेन नि जस्तो लाग्छ है मेरो विचारमा। त्यस कारणले गर्दाखेरि यहाँको हरेक सङ्घ संस्थाले यो कुरा बुझिदिनु पऱ्यो। नयाँ भाइहरू हुनुहुन्छ तपाईँ, नयाँ साथीहरू हुनुहुन्छ, म अहिले 30 वर्ष भइसक्यो कोरियामा भए पनि तपाईँहरू अहिले नयाँ हुनुहुन्छ। नयाँ अर्थमा चाहिँ तपाईँहरू हामीभन्दा धेरै शिक्षित पनि हुनुहुन्छ, नेपालमा शिक्षित भएर पनि आउनु भएको छ, सङ्घ संस्थामा बसेर पनि आउनुहुन्छ, राजनीति पनि गरेर आउनु भएको छ, राजनीतिमा बसेर पनि आउनु भएको छ, सबै कुरा सोधेर आउनु। त्यसको मतलब म तपाईँहरूलाई मान्दिनँ भन्नु त मैले मिल्दैन नि। मभन्दा तपाईँहरू धेरै अग्रज हुनुहुन्छ त्यस्ता कुराहरूमा, होइन। होला सङ्घ संस्थामा उमेरमा म अग्रज हुँला, तर त्यसको मतलब मलाई ठुलो, म मेरो उमेरमा ठुलो हुँदैन, म सबै ठुलोमा ठुलो होइन नि। त्यसरी बुझिदिनु पऱ्यो तपाईँहरू साथीहरू। मभन्दा तपाईँहरू त धेरै स्ट्रङ्गर हुनुहुन्छ, सङ्घ संस्थामा लागेर आउनु भएको छ। म त दक्षिण कोरियामा मात्रै सङ्घ संस्थामा लागेँ, हुन त नेपालमा पनि दुई चारवटा संस्थामा रहँदा विद्यार्थीकालमा गरेर आइयो, तर भए पनि त्यो अवस्था छैन अहिले। म त्यो अवस्थाको खोज्दिनँ, त्यो अवस्थाको इतिहास होइन, तर त्यो इतिहास हो, तर इतिहासलाई चाहिँ भुल्नु हुँदैन भन्ने मेरो तपाईँहरूलाई एउटा अनुरोध मात्रै हो। र साथीहरूले अहिले त अब भनिहालेँ नि, अहिले भर्खरै अब प्रदेश सरकारहरू पनि बनिरहेको छ अवस्था हो, होइन। अब यो क्षेत्रीय संस्थामा झन् यो कम्बिनेसन भएर युनिट भएर आइदिनु हो भनेदेखि एनसिसीलाई पनि सहज हुनेछ। र एनसिसीमा पनि मेरै पालामा तपाईँको विधानमा यो परिच्छेदहरूको विभिन्न उस भएको छ, त्यो परिच्छेदहरू पनि अब गर्दै अहिले अब त्यसलाई परिमार्जन गरेर अगाडि लानु हो भनेदेखि एनसिसीलाई पनि काम गर्न सजिलो हुन्छ र तपाईँ हाम्रो एनसिसी पनि रहिरहेको छ र हामी पनि रहिरहेको छौँ भन्ने तपाईँलाई अनुरोध गर्दै बाँकी कुरा केही अरू गर्नुपर्ने भए चाहिँ दोस्रो चरणको कार्य पनि कुरा गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहेँ। धन्यवाद।